यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
The best love is the one that makes you a better person without changing you into someone other than yourself. हजुर, साँचो माया भनेको त्यस्तो माया हो जसले तपाईँलाई अहिले तपाईँ जे हुनुहुन्छ त्योभन्दा अझ राम्रो राम्रो बनाउँदै लानेछ, तर तपाईँको आफ्नो वास्तविक पहिचान नबदलिकन, without changing you. हजुर, एन्सल यो माया भन्ने चिज यस्तै होमा यहाँलाई म स्वागत गर्न चाहन्छु। रविजीको साथमा म तपाईँकै आफ्नै मायालु साथी प्रियङ्का तपाईँको रेडियोमा आज उपस्थित भइसकेकी छु। कार्यक्रम यो माया भन्ने चिज यस्तै हो तपाईँले सुन्न सक्नुहुन्छ हरेक बिहिबार 8 बजेको कान्तिपुर डायरी पछाडि 9 बजेसम्म, जहाँ हामी मिठा मिठा मायाको कुराकानी गर्ने गर्छौँ। मायाले भरिएका भावनात्मक र जुन अटुट एउटा सम्बन्ध हुन्छ त्यो सम्बन्धको कुराकानी गर्ने गर्छौँ। मायाका उतार चढावहरू जसले चाहिँ तपाईँ र तपाईँ को वरपर रहनुहुने, तपाईँले माया गर्नुहुने, तपाईँले मन पराउनुहुने व्यक्ति, आफन्त, तपाईँको आफ्नो एकदमै भित्री मान्छे जो हुनुहुन्छ उहाँसँगको सम्बन्धको बारेमा पनि हामी कुरा गर्ने गर्छौँ। कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा आज पनि मिठा मिठा मायालु गीतहरू सुन्दै माया नै मायाका कुराकानी गर्नेछौँ। कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। खै कस्तो कस्तो, तर यो माया भन्ने चिज यस्तै हो। हजुर, न बयान गरेर बयान गर्न सकिने, न कुनै एउटा शब्दमा यसलाई समेट्न सकिने, न शब्दमा बयान गर्न सकिने, like anything, but this is love है। हामीले जतिसुकै यसको बारेमा कुराकानी गरे पनि it's about the feeling, अफेक्सनको कुरा हो, यो मनभित्रको भावनाको कुरा हो। त्यही भएर यो माया भन्ने चिज कस्तो कस्तो, तर यस्तै हो। थाहा छ, दुईजना भनौँ न, एकजना केटा अनि एकजना केटी चाहिँ नि एक दिन एउटा गार्डनमा बसिरहेका थिए, boyfriend girlfriend, they love each other very much. अनि केटाले चाहिँ खालि छुक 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 गरेर श्रोता, यो केटी जो उसको गर्लफ्रेन्ड थिइन् उनलाई चाहिँ खालि डिस्टर्ब गरिरहने अरे। छोटो मिठो कथा मलाई भनिहाल्न मन लागेर तपाईँसँग सेयर गर्दैछु है। कथा इन अ सेन्स कथा नै त भन्न मिल्दैन, तर तपाईँले सुन्नुहोस् न, मलाई चाहिँ राम्रो लाग्यो है। अनि खालि डिस्टर्ब गर्ने त्यो केटाले आफ्नो गर्लफ्रेन्डलाई घरि चलेर घरि जिस्काएर, बट एभ्री टाइम चाहिँ त्यो केटीलाई चाहिँ अलिकति कुनै कुनै बेला चाहिँ इरिटेट फिल हुने रहेछ क्या। अनि केटीले रिप्लाईमा ए नगर न यस्तो, के गरे तिमीले भनेर भन्ने गर्ने, तर केटाले चाहिँ चल्न छुकछुक गर्न, उसँग भनौँ न अलिकति रमाइलो पाराले माया गर्न चाहिँ नछोड्ने। अनि त्यस पछाडि केटीले भनिन् कि मलाई हेर, खालि तिमीसँग त मलाई दुई टाइम मात्रै सँगै बस्न मनपर्छ। अनि केटीले यस्तो भनेपछि त रिसाउँदै त्यो भनिन्। अनि केटाले तिमी मसँग रिसाएको, कुन बेला तिमीलाई मसँग बस्नु मन लाग्छ भनेर केटाले सोद्धाखेरि केटीले के भनिन् थाहा छ, मलाई खालि तिमीसँग दुई समयमा मात्र बस्नु मन लाग्छ सँगै, नत्र तिमी खालि चलाए चलाइ गर्छ, त्यो भनेको अहिले अनि यो जीवनभरि। यस, कस्तो स्विटसँग उनले भनिन्, I want to stay with you, I want to live with you, I want to be with you now and forever. That was a pretty, pretty, very good and very lovely, एकदमै टची खालको आन्सर केटीले दिइसकेपछि केटाले रिप्लाईमा के पनि भन्नै सकेनन्, बस उनलाई हेरिरहे हेरिरहे अनि हेरिरहे। ब्युटिफुल सङ, एकदमै राम्रो लाग्छ मलाई यो गीत, सायद तपाईँलाई पनि मन पर्यो होला। श्रोता, मायामा कस्तो पनि हुन्छ नि, कतिजना अहिले सुन्दै हुनुहुन्छ हामीलाई एन्ड कतिजना चाहिँ सुनेर आफ्नो त्यो मायालु संसारमा रमाउँदै हुनुहुन्छ, भुल्दै हुनुहुन्छ होला। आफ्नो साथी आफ्नो सँगै हुनुहुन्छ भने त अझै दुईजना सँगै बसेर हामीलाई सुन्नुहोस् है। यस्तै खालका मिठा मिठा गीत अझै पनि छन् आजको कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। श्रोता, एउटा कुरा मलाई भन्न मन लाग्यो, माया प्राप्ति मात्र होइन, त्यो एउटा त्याग पनि हो, समर्पण पनि हो। यो त हामी धेरैजनाले सुन्दै आएको, भन्दै आएको कुरा पनि हो।
तर यो सँगसँगै एउटा कुरा म के भन्न चाहन्छु भने, I want to share, see, sometimes in love कतिले नपाउँछ न गुमाउँछ। किन थाहा छ? आफ्नो माया व्यक्त गर्न नसकेर। कतिजना अहिले सुन्दै हुनुहुन्छ होला, कतिजनाले आफ्नो मनमा कसैलाई राख्नु भएको छ होला, हो हो भन्दै हुनुहुन्छ होला है। यदि त्यस्तो छ भने आफ्नो मनको भावना, आफ्नो मायालु कुरा चाहिँ तपाईँले जसलाई मन पराउनुहुन्छ, उहाँले पनि तपाईँलाई मन पराउनुहुन्छ, केयर गर्नुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ अलिकति ख्याल गरेर जस्ट एक्सप्रेस your feeling. आज नभए भोलि, भोलि नभए पर्सि, तर मनमा यदि तपाईँले कुरा लुकाएर राख्नुभयो भने चाहिँ के थाहा, भोलिको दिन कुर्दा कुर्दै कहिले त्यो भोलि नआउला फेरि। हो, अलिकति गाह्रो हुन्छ। You may or may not be able to express your feelings. डर लाग्न सक्छ, अथवा ल भएको फ्रेन्डसिप पनि ऊ होला कि नराम्रो होला कि। But in the mean time त्यो पहिलेको जमाना जस्तो त छैन नि अहिले है। सो चिठी लेखेर, लामो लामो पत्र लेखेर त्यो एउटा मायाको भावना आदान प्रदान गर्ने चलन थियो। अहिले त धेरै मोडर्नाइज पनि भइसकेको छ। So however you feel good to express your love feelings, तपाईँले मन परेको मान्छे, तपाईँले माया गरेको मान्छेलाई चाहिँ, तपाईँले मनमा राखेको मान्छेलाई चाहिँ आफ्नो मनको कुरा भनिदिनुहोस्। तर भन्दाखेरि यो पनि ख्याल गर्नुहोस् कि जसलाई तपाईँले मन पराउनुहुन्छ उहाँलाई तपाईँले आफ्नो मायाको प्रपोजल, माया व्यक्त गर्दाखेरि उहाँको इमोसन्सलाई पनि हर्ट नहोस्। अलिकति गाह्रो काम छ, तर पक्का यदि तपाईँले आफ्नो मायाको भावना राख्नु भएन भने चाहिँ पछि पछुताउनु पर्ने हुनसक्छ। त्यो पछुताउनुभन्दा अहिले हिम्मत जुटाएर तपाईँले आफ्नो मनको भावना व्यक्त गर्न सक्नुहुन्छ। अलिकति चाहिँ यो गीतमा भने जस्तै कुराहरू पनि आउन सक्छ। अब कुन गीत हाम्रो रविजीले बजाउँदै हुनुहुन्छ, सुनौ है त। हजुर, सुन्दै हुनुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु भने मेरो साथमा हुनुहुन्छ रविजी, मलाई टेक्निकल रूपमा सपोर्ट गर्दै। त श्रोता, माया नै मायाले भरिएको कार्यक्रम सुनिराख्नु भएको छ। यही बिचमा म तपाईँलाई एउटा कुरा भन्न मन लागेको छ। भनिन्छ है, love is not just about finding the right person. एकदमै सही, पर्फेक्ट, एकदमै 100% हर एङ्गलबाट राम्रो हो, त्यस्तो राइट पर्सन, त्यस्तो पर्फेक्ट पर्सन खोज्ने, भेटाउने, that is not love. It is about creating a right relationship. आफ्नो सम्बन्धलाई एकदमै सही तरिकाले, सही ढङ्गले अगाडि बढाउनु ठुलो कुरा हो। र त्यति मात्र होइन, it is not about how much love you have in the beginning. मायामा जब तपाईँ पर्नुहुन्छ, कसैलाई माया गर्न थाल्नुहुन्छ, सुरु सुरुमा कति माया गरिन्थ्यो, कति माया छ भन्ने कुरामा मात्रै माया सीमित होइन। यो भनेको त समय अन्तराल बित्दै जाँदाखेरि तपाईँले आफ्नो मायालाई कति प्रगाढ बनाउनुहुन्छ, आफ्नो माया कति बलियो बनाउनुहुन्छ, आफ्नो मायाको त्यो पर्खाल कति अग्लाइसम्म पुर्याउनुहुन्छ। Yes, it is about how much love you build till the end of your life. त्यसैले मायाको सुरुवात मात्र होइन, अझ बढी बढी धेरै धेरै माया गर्दै गर्दै तपाईँको आफ्नो जीवनको अन्त्यकालसम्म तपाईँको माया दरिलो, बलियो, प्रगाढ र झन् धेरै धेरै माया गर्नुहोस् र माया पाउनुहोस्। अनि सुन्दै रहनुहोस् कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। हजुर, फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। कार्यक्रम कति चाँडो समय बित्दै सकेछ। अघि भर्खर मात्रै रेडियो सुन्ने प्यारा प्यारा श्रोतासँग बसेर कार्यक्रम सुरु गरे जस्तो लागेको थियो, but it's already 8:53। बिदा माग्ने बेला भएछ श्रोता। सम्पूर्ण सम्पूर्ण रेडियो कान्तिपुरलाई अनि कार्यक्रम यो माया भन्ने चिज यस्तै होलाई माया गर्नुहुने सम्पूर्ण श्रोतालाई thank you very much for listening. अनि लास्टमा के भन्न चाहन्छु भने, यदि तपाईँ कसैलाई साँच्चै नै माया गर्नुहुन्छ भने, yes, when you really love someone, उमेर, हाइट, वेट, यो चाहिँ सबै नम्बर्स मात्र हो। यदि नम्बर्समा केही तुलना गर्दै हुनुहुन्छ भने चाहिँ मेबी तपाईँको माया साँचो नहुन पनि सक्छ। So love someone without any boundaries, कुनै लेखा जोखा नगरिकन साँचो माया गर्नुहोस्, साँचो माया पाउनुहोस्। Spread love, do love and be loved. With this, I have to say good night. Thank you very much for listening. Love you all. Bye-bye.